गाडो माथि गाडो आइलाग्यो त कहाँबाट भनिन्छ भाँडो?
होइन, यता आउने पो होइन, यो बुढा किन भागे? त्यहाँ बान्द्रे।
स्याले तेरो त्यो तराईमा पहाड घर चाहिँ कहाँ रे बाबु?
झुम्री तलैया 12 कलैया हो।
12 कलैया अनुहार अनुसारकै गाउँ रहेछ।
होइन।
साला बोक्रा मात्रै गुजी चाहिँ कुन चाहिँले भ्याएर फालेर मरेछ ल।
खुरुक्क जान्छस् कि ठोक्दिउँ हँ? थाल राखेर जा, जा मूर्ख।
बियर खान्छस्?
ना।
मैले त खान्छस् होला भन्दा अघि लुकाएर यहाँ राखिरहेको थिएँ त्यस्तो बात। गुदी चाहिँ अर्कैले भ्याएछ, गुदी चाहिँ अर्कैले भ्याएछ।
माग्ने काका सन्चै हुनुहुन्छ?
हल्का तल्लो पेट दुखिरहेको हिजोदेखि मुइयाको साटो।
माछा मार्न गएथे, भेग उता परेछ।
लिपस्टिक पाउडर गालामा यो त हात लगाउनु आइया मारो। अलि विचार गरेर बोल, त्यो अरू जस्तो माग्ने सोचे होला साला 50 करोडको माग्ने।
तपाईँको दाँत त खुस्केछ त एउटा।
होइन, त्यो खास घरको मुइयासँग राम्रै थियो, बाहिरको मुइयाले गर्दाखेरि त्यो पनि हिँड्यो।
हेलो गाइस, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी मेरी आम्मैको सुटिङमा जाँदैछौँ।
On the way.
On the way छौँ। अनि यो शनिबार छोड्दैछौँ। अनि यो मेरी आम्मैको सुटिङ चाहिँ हाम्रो कुन ठाउँमा भन्छ त?
मेरी आमाको अब पर्खाल चौर।
पर्खाल चौरमा सुटिङ हुन्छ। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला, भिडियो हेर्नुहोला। बान्द्रे नारायण अफिसियलमा आउँछ शनिबार बेलुका 7:30मा। सबैजनाले भिडियो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। र हामी जाँदैछौँ, हेर्नु त अन the way. यो बाटो चाहिँ कहाँ जान्थ्यो?
यो बाटो बाई the way.
By the way. ल, म सुटिङ स्पटमा पुगेर फेरि आउनेछौँ है त।
मिलियन मिलियन भ्युज जाने मान्छे है।
बान्द्रे सर, के भनेर बुझ्नुभयो हजुरले?
जय नाट्येश्वरी, जय धरती माता, जय देश, जय नरेश।
मिलियन कति मिलियन? कति मिलियन?
अब दर्शकको माया आस्था, उहाँहरूले माया गर्नु भने धेरै मिलियन। मेहनत गर्दैछौँ, आशीर्वाद हामीलाई, धन्यवाद।
हस्।
खुवाउन दिनु। जय भगवान।
नमस्कार हजुर, नमस्कार।
जय प्रभु परमात्मा ईश्वर अल्लाह अकबर। सब देवताहरू यस पृथ्वी ब्रह्माण्डमा रहनुभएको सम्पूर्ण देवता गणहरू, यो जुन मरी आमै हुने सिरियल छ यसलाई सबले मेरी आमै कत्रो भ्युज गएछ भन्ने बनाइदिनु। बस हाम्रो चाहना यही हो। हाम्रो मात्र होइन, यहाँ जो जो घुरेर हेर्नुभएछ उहाँहरूको सबको चाहना त्यही हो। पैसा छैन, बस पकड्नु।
मेरो समर्थन छ 10 मिलियनको लागि। लाउरे बा, लाउरे बा।
यो के हो? भलग हो?
यो भलग हो।
जो मरेको राजा वीरेन्द्रको छोरा युवराज जुपेन्द्र क्यामेराम्यान हुनुहुन्छ अहिले।
पैसा चाहिँ
लौडा चुसा पैसा छैन।
फेरि चढाउँछ।
नमस्ते बा। अब हाम्रो भुनिया रेडी हुँदै हुन्छ, भुनियाजीलाई देखाउँ है त। हाम्रो चाहिँ यसरी मेकअप, हाम्रो मेकअप आर्टिस्ट उहाँ हुनुहुन्छ, उहाँले मेकअप गरिदिँदै हुनुहुन्छ हाम्रो बान्द्रे सरलाई। आहा, कति ह्यान्डसम बनाइदिनु भयो उहाँले। यता यता झन् ब्युटिफुल हुँदै हुनुहुन्छ। ब्युटिफुल हुनुहुन्थ्यो अहिले, ब्युटी, ब्ल्याक ब्युटी।
म त नि भगवान्ले मलाई यो कालो र गोरोको कुरा गर्यो भने चाहिँ मलाई चाहिँ काली नै बनाइदिनु भनेर माग्थेँ क्या म चाहिँ।
हजुर। हो?
म चाहिँ काली नै राम्रो लाग्छ क्या आफूले।
उहाँ हुनुहुन्छ भुनिया।
भुनिया सिस्टर।
म आफ्नै दुनियाँमा होइन।
हजुर, आफ्नो दुनियाँमा हुनुहुन्छ। अब हामी भने फर्स्ट सिन खिच्नको लागि रेडी हुँदैछौँ। ल हामी लाग्यो। ल हामी अब फर्स्ट सिन खिच्नको लागि जाँदैछौँ। हेर्दै गर्नुहोला, के कस्तो लाग्छ फिडब्याक दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त।
ड्याम ड्याम होइन त
ड्याम ड्याम।
उहाँ काम गर्दा गर्दा ऊ डाइलग बोल्दै हुन्छ। हेलो जङ्गल सिंह, के गर्दैछौ? जङ्गलले नेता जस्तो मान्छे देख्नु भएन, भाषण गर्दैछु। 84को चुनावमा के भयो मिलाएर उहाँले दिइहाल्नुहुन्छ।
जङ्गलेको घर आफै बढार्दै हुन्छ है।
देख्नु भएन भाषण गर्दैछु, 84को चुनावको लागि तयारी गर्दैछु।
अनि मैले त गधाले जस्तो काम गरेको देख्छु त के मेरो आँखामा समस्या भयो?
भुज पचाएर कुरा गर्नु, भुज पचाएर कुरा गर्नु, देख्नु भएन बढाएर।
हेलो जङ्गल सिंह, के गर्दैछस्?
मेरो सुरु डायलग के अरे? कुवाको भ्याउ त कुवामा।
तपाईँ सुरुको
हेलो जङ्गल सिंह, के गर्दैछस्?
हो त मेरो जिन्दगी पनि कुवाको भ्यागुते जस्तै भयो।
Hello hello.
बरु भ्यागुते त उफ्रिन पाउँछ, मैले त त्यो पनि नपाउने भएँ।
मैले त गधाले जस्तो काम गरेर देख्छु नि, कि मेरो आँखामा
त्यति।
ठिक
ठुलो भयो हो?
एक्सन।
त्यहाँ हनुमानजी, हामीले यो जिन्दगीको भड्खालोबाट मुक्ति दिलानु।
ओ जङ्गल सिंह, के गर्दैछस् रे?
भाषण गर्न लागेछु। 84को चुनावमा जो हामीलाई उठ्नु छ बात गर्नुहुन्छ।
मैले त गधाले जस्तो काम गरेर देख्छु त, के मेरो आँखामा समस्या भयो? ठिकै छ त।
ओके, अलिक मजा आएन सुरु। ऊ नेता जस्तो मान्छे देख्नु भएन, भाषण गर्दैछु, तपाईँ बोल्दैछ नि त, फतफताउँदैछ नि त, त्यो भन्न खोजेको। अनि उसले अनि गदाल जस्तो काम गरेको देख्छु त, कि आँखामा समस्या भयो? अनि काटौँला।
नेता जस्तो मान्छे देख्नु भएन भाषण गर्दैछु।
हो त्यति मात्र बोल्नु है, फेरि फ्याट बोलिरहनु।
Roll action.
त्यहाँ हनुमानजी, हामीले यो जिन्दगीको भड्खालोबाट बचानु।
ए जङ्गल सिंह, के गर्दैछस्?
ए नेता जस्तो मान्छे देख्नु भएन भाषण गर्दैछु।
मैले त गधाले जस्तो काम गरेको देख्छु त, के मेरो आँखामा समस्या भयो?
अरे
ओके ल, अब लास्ट कम।
उही महिला स्वास्नी भएर आएदेखि हम यो हाम्रो पुराका पुरा सूर्य सम्पत्ति जुन छ उसैको नाममा गरिदिन्छु कसम से। हाँ,
एक्सन।
बहुत खोस्नु पऱ्यो कि खोस्के खोस्के गर्छ यहाँ।
ओ जङ्गल सिंह,
अरे बापरे,
कस्तो
तर सानो भयो तपाईँ।
तर्स्यो? तँलाई मेरो दिदी कस्तो लाग्छ?
मेरो दिदी कस्तो लाग्छ मतलब
ओके, त्यसपछि
त पहिला आफ्नो दिदीलाई त बिहेको लागि राजी त बना। अरे बापरे, यो भएको सम्पत्ति त के त अब कमाने पनि जुन हुन्छ नि उसैको नाममा गरिदिन्छु। हाँ,
साँच्चै हो?
कसम से।
कसम से हो नि?
अरे माँ कसम।
ल मेरो बच्चन भयो।
अरे बाप रे, मजा आउँछ अब।
ओके।
ओके है, ल रोलिङ।
एक्सन।
किन?
खुसी त खुसी त हामी।
ल रोलिङ।
एक्सन।
ल मेरो बच्चन भयो।
एकछिन घाम गयो।
अब मजा मजा आउँछ अब, बहुतै मजा।
घाम आउँदैन अब।
रोलिङ।
एक्सन।
मेरो दिदीसँग बिहे गर्छस्?
त पाए त गर्थे, बिहे त होइन, दिल की रानी बनाएर राख्थे। हाँ,
होइन,
ल रोलिङ।
के छ डाइलग?
मैले फोन आउँछ क्या फेरि।
रोलिङ भनेपछि डाइरेक्ट सोध्छ यार, के भयो भने?
डाइलग देखाउने डाइरेक्टरले अनि गाउँ भाइ।
सुजन
माग्ने काका सन्चै हुनुहुन्छ?
नमस्ते।
हल्का तल्लो पेट दुखिरहेको हिजोदेखि मुइयाको साटो। यिनलाई दुख्यो भने नि तिमी मलाई देऊ न त मै दुखाइदिन्छु भन्दा अहिले अलिक गानोनिर पुगेको छ भनौँ न।
कार्यान्वयनमा कहिले जाने रहेछ?
अरू ठिक छ।
ए अरू ठिक छ है।
हजुर,
पैसा लाग
तपाईँको दाँत त खुस्केछ त एउटा।
होइन, त्यो खास घरको मुइयासँग राम्रै थियो, बाहिरको मुइयाले गर्दाखेरि त्यो पनि हिँड्यो।
ल ल।
त्यस्तो भएछ।
ल।
अहिले मैले अमेरिकाबाट मगाउँदैछु।
ए हो, जिरो कोनियाको।
आउँदैछ त्यो। अहिले त समुद्रमा त्यो साला जहाज अड्केर एकदम लोद्दर भइरह नि।
मेरो दिदी कस्तो लाग्छ?
ए।
कस्तो लाग्छ मतलब?
ल ठिक छ, त्यसका बाजे भनिदिनु न एकचोटि मलाई।
हल्का नरमाइलो।
एक्सन।
कस्तो लाग्छ मतलब?
मेरो दिदीसँग बिहे गर्छस्? अब बिहे पाए त गर्थेँ नि, तर मेरो भाग्यमा कहाँ छ? Action. Roll.
Rolling.
Action.
अरे बाप रे, बिहे पाए त गर्नुहुन्थ्यो, तर आफ्नो भाग्यमा कहाँ छ र त्यस्तो कुरा?
तेरो भाग्यमा पार्ने काम मेरो भयो के, तर सम्पत्ति चाहिँ सबै पास गरिदिनु पर्छ नि फेरि मेरो दिदीको नाममा। बिहेको लागि राजी त बना भएको मात्र होइन, अब कमाउने सम्पत्ति पनि उसैको नाममा गरिदिन्छु। एक्सन।
अरे बान्द्रे, पहला बिहेको लागि राजी त बना। नासे।
ठिक थियो त यार, कस्तो राम्रो।
हेरेर आउनुहोस् बाबु।
हजुर।
त्यो कहिलेकाहीँ मान्छेले एकदम गरिब भयो भन्ने हेप्छन् नि।
हजुर।
साला त्यसलाई बारीका पाता ल्याएर घुमाएर लात्ताले दिएर बारीका पातामा पुऱ्याएर फेरि टिपेर ल्याएर हानिदिन मन लाग्छ।
हजुर।
तर के गर्ने, यो हिंसातिर नलागौँ भन्ने सोच क्या।
ए।
मान्छे गरिब भए पनि मेरो भावना चाहिँ एकदम ठुलो छ क्या।
ए।
त्यही भएर त संसारभरि चिन्छन् त।
हो।
त्यो सम्पत्ति भन्दा चाहिँ मन नै ठुलो चाहिँदो रहेछ भनेर मुइयालाई पनि सिकाइरहेको छु।
तपाईँ त अनि माग्दा माग्दै करोडपति हुनु पर्यो भनेर सुन्छु त।
करोडपति होइन, 50 करोड भन्नु।
50 करोडपति हुनुभएछ। 50।
50 करोडपति। बियर खान्छस्?
ए। ना।
मैले त खान्छस् होला भनेर अघि लुकाएर यहाँ राखिरहेको थिएँ, त्यसका बाद गुदी चाहिँ अर्कैले भ्याएको छ।
नयाँ शब्द क्या।
साला बोक्रा मात्रै गुदी चाहिँ कुन चाहिँले भ्याएर फालेर मरेछ ल।
के छ र मेरो भन्नु?
यत्रो हिट भएर नि माग्ने तरिकाले गर्ने भने।
मैले त
ल।
कालो लत्ते खाइसक्यो, आन्द्रा पुऱ्याइसक्यो होला। सानो आन्द्रा, ठुलो आन्द्रा, बुढ्ने ऊ हुँदै मैले मलद्वारमा पुग्ने बेला भइसक्यो।
यसमा 10 केजी चामल अट्छ त? 10 किलो चामल अट्छ?
कालो
अलि ठुलो चाहियो कि यस्तो झोला के?
अलि अट्दैन।
कालो लाउँदा लाउँदै मैले मलद्वारमा पुऱ्याइसक्यो होला कालो केटोले।
खास बोराको हुन्छ नि, प्लास्टिकको बोराको बनाउनु यार।
तर झोला चाहिँ ठिक छ है, झोला चाहिँ हो ठिक छ, गएको छ।
झोला राम्रो देखिएको छ सन्चै।
यो चाहिँ निकाल्नु कि यो लड्ने बेला बिग्रिन्छ होला, त्यो चाहिँ निकाल्नु त्यतिकै।
तपाईँहरूलाई सुहाएको छ कि मलाई भएन क्या? तपाईँहरूलाई हुन्छ, मलाई अलिक बोरा रिच यो भएन क्या, त्यही भएर पो भनेको त।
एउटा बोरा चाहियो।
बोरा सिलाउनु।
बोरा लिएर आएर एउटा काट्ने लिएर आउँदा म बनाउँछु। उसको डाइलगै छ कि दिनमा 10 केजी हुन्छ, 10 केजी भयो भने 1000 रुपियाँ आउँछ, 1000 रुपियाँ भनेको महिनाको 30,000 रुपियाँ कमाइ भन्ने डाइलग छ। अनि यसमा दिनमा 10 केजी अट्छ त?
होइन, त्यसलाई केही फरक पर्दैन।
यो भन्नुपर्छ नि त दाइ,
हिजो तिमीले भनेको पनि गर्दैन थियौ क्या। अब तिमी गफ गरेर बस्यौ भने त कहाँबाट गर्छौ त?
अहिले अनि राम्रै हुन्न, त्यो त्यत्तिकै ल्याएर बनाएर के
जाऊ न लिएर आऊ।
दाइ जाउँ, यो पछि त्यसलाई प्रुभ गरौँ क्या, कन्ता जम्मा पारेर।
होइन होइन, त्यो ऊ भएन क्या, मजा आएन क्या।
यो र सेतो धागो लिएर आउँ माएर।
अनि कस्तो झोला ल्याउनु मैले?
जाऊ त तिमी पनि कुदा त।
अर्को ए त्यसै मिल्दैन है। साले अर्काको मकैबारी तोरीबारी मारेर मैले सुटिङका नाममा तिमीहरूलाई आउला अर्को हप्ताबाट। साले यहाँ 5 पाथी गहुँ फल्छ, 5 पाथी गहुँ पिसेर साला कतिवटा 600वटा रोटी बन्छ, त्यो 600वटा रोटीको पैसाले त्यसका बाद चाहिँ त्यही भएर चाक हिँड्यो नि।
20 तेरो गाडी कुद्दै कुद्दै यो बाटोमा कसरी थिच्ने?
साला 20 कुद्ने बाटो हुनु पर्ने, सिधै 75 कुद्छ नि, कुदाएर मात्रै भयो।
कैँची ल्यायो भने म बनाइदिन्छु झोला।
नेपाल आजी राज्य पूर्व मेची पश्चिम महाकाली पुल एउटै पुल हाल्यो भने त 75मा कुदाउनु सक्दैन तैँले।
अलि विचार गरेर बोल, त्यो अरू जस्तो माग्ने सोचे होला। साला 50 करोडको माग्ने लाटले दिएर बारीका पाता पुर्याएर टिपेर ल्याएर फेरि हानिदिन्छ अनि थाहा पाउँछ।
यो भयो बारीको पाटामा पुगिसकेपछि त म चिङ खाने र खेती गर्न थाल्छु। तैँले चिङ जाउनु पर्यो।
साले गरिब भनेर हेप्छ।
तपाईँकै बोल्नु न त्यो
कुन चाहिँ?
जङ्गले।
आमा
माछा मार्ने
माछा मासु कुरै नगरे म प्योर भेजिटेरियन भएको छु 2 घन्टालाई।
ए चुप गर्नु, मलाई जुङ्गा लामो भयो भन्दैमा तपाईँ माछा मासु छोड्ने?
जुङ्गामा लाग्छ भनेर हो?
जुङ्गामा लाग्छ भनेर होइन बाबु, पैसा जोगाउने भनेर बाबु। अमेरिकाबाट दाँत मागेको मान्छे लोभ गर्छ, अहिले आउँदैछ सिफ्टमा समुद्रमा हल्का।
पहिला पहिला हामीले पनि त्यही लोभ गरेर माछा मासु खाएन क्या बाबु, पछि नातागत भएर दिन सकेन हामीले।
त्यही भएर त एक्लै बाँधेर भएको स्वास्नी नि पहिला हिँडिगई।
तराई छोडेर पहाडमा आएर बस्यो भन्नु न।
पहाडमा आएर बसेर के हुन्छ? पहाडमा त झन् राम्रो राम्रो चिज हुन्छ।
स्याले तेरो त्यो तराईमा पहाड घर चाहिँ कहाँ रे बाबु?
झुम्री तलैया 12 कलैया हो।
बाह्र कलैया अनुहार अनुसारकै गाउँ रहेछ।
होइन, अनुहार अनुसारको होइन। हाम्रो त्यहाँ बापुजी बस्ने हुन्थे, त्यो बापुजी भन्नुभयो कि बाबु तपाईँ पहाड जानु, तपाईँ पहाडमा बस्नु, हामी यहाँ बस्छु। वही भएर हामी पहाड आएको। हाम्रो थोरै मन खुसी लाग्छ यहाँ।
त्यही त त्यो थोत्रा प्लास्टिक कागज टुक्रा फलाम उठाउन आउँदै बस्यो होइन।
चुप गर्नु, माछा मार्ने मान्छेमा टोक्ने यस्तो फोन बोक्ने मान्छेले त्यस्तो गर्छ?
स्याले अहिले आइफोन देखाइदियो भने बिहोस होला भाइको। आइफोन 16 बोकेर हिँड्दैछु, माग्ने भन्ने हुन्छ।
रोलिङ।
एक्सन।
उहिले त बाजेको पालामा मकै भटमास गालामा, अहिले त हाम्रो पालामा लिपस्टिक पाउडर गालामा, गीत त खतरा गाउने। आइया मारो बाजेको जीवन्तै दिने मैले। स्याला अभिनय पनि जीवन्तै गरियो।
यहीँबाट लिन्छ।
यहीँ अनि टकटक उठेर अनि बोल डायलग हो।
त्यहाँबाट एक स्टेप उताबाट बुल्टेर आऊ।
चामल सामल पस्ने होइन।
कहाँबाट धुलो आयो? रोलिङ।
एक्सन।
त्यसका बाजे माफ पाएँ बाबु, मैले हजुरलाई ठम्याउन सकिन् त। जय निरञ्जन।
डाउन हेर्नुपर्छ।
डाउन हेर्नुपर्छ, ठिक छ, त्यही हो।
त्यही डाइलग।
रोलिङ।
एक्सन।
अच्छा, त्यसका बाजे जीवन्तै लड्यो नि। माफ पाऊँ है बाबु, मैले हजुरलाई अलि आँखा ठम्याउन सकिन् त। जय निरञ्जन भोले बाबा।
ओके, ठिक छ होइन?
वान टेकमै हान्ने।
रोलिङ।
एक्सन।
होइन, यो मान्छेले त मैले कहाँ देखेँ जस्तो लाग्छ त। होइन, कतै भिनाजु त होइन? भिनाजु भएको भए त मलाई चिन्नु पर्ने।
होइन,
अब यसको वाइट राख्नु त।
यो भिनाजु भने मैले चिन्नु पर्ने को?
माछा मार्ने मान्छे।
के भयो?
बहुत तकलिफ भएछ त, माछा मार्न गएथे, भेग उता परेछ।
रोलिङ।
एक्सन।
जय निरञ्जन भोले बाबा। त्यसका बाजे झन्डै च्याप्पो खुसियाइदिरहेछ।
अनि यो मान्छे कतै भिनाजु त होइन? भिनाजु भएको भए त मलाई चिन्नु पर्ने। को रहेछ मान्छे? ओके, आऊ।
बिचबाटै हो कि भन्नु?
होइन, कता हिँडेछ है काइँलो?
घरमा बस्दा बस्दा वाक्क लाग्यो, दिक्क लाग्यो अनि ए दिक्क लाग्यो, वाक्क लाग्यो।
काइँलो नदेखि भन्नु है क्या? देख्नु।
अलि नजिक आएपछि भन्नु।
कता देख्नु न त मलाई।
ल ल ल
ल, गिम्बल खेल्नु है अलिअलि।
रोलिङ।
Roll action.
होइन, कता हिँडेछ है काइँलो?
घरमा बस्दा बस्दा अल्छी लाग्यो अनि यसो गाउँ डुल्न हिँडेको नि।
ए।
नाउरी बा।
अनि सन्चै हुनुहुन्छ लाउरे बा?
सन्चै भन्नु पर्यो काइँलो।
अनि घरमा त कोही देख्दिनँ त, खोइ त तपाईँको छोरी?
छोरी बोका खोज्न
ओके।
छोरी चाहिँ आज खेताला गई।
अलिकति लुकौँ।
अनि देब्रे हातले बोका क्या कमण्डलु, दाहिने हात हल्लाउ। Ready, Action.
rolling. छोरी चाहिँ आज खेताला गएकी छ काइँला, अनि बुढो मान्छे आज घर बुढो भएर बसेको छ।
बाबालाई दान गरौँ, रक्षा हुन्छ, भलो हुन्छ, शान्ति मिल्छ। अलख निरञ्जन बोले बाबा।
ए काइँला, तेरो मित आइपुग्यो, भित्र जा र अलिकता चामल ल्याएर यो 5 रुपियाँ त्यो चामलमा राखेर दिए ल।
जम्मा 5 माग्ने भन्दा हेप्ने होइन क्या बाजे।
होइन, उसलाई लाउरेलाई माग्ने भनेर हेप्ने होइन भन्छ।
उसलाई चाहिँ यो डायलग
ऊ काइलोलाई हेरेर माग्ने, लाउरेलाई हेरेर बोलेर जाने।
यसलाई हेर्ने अनि यता हेरेर बोले।
रोलिङ। एक्सन।
माग्ने भन्दा हेप्ने होइन। जय अलख निरञ्जन बोले बाबा। यसका बाजे मान्छेको फेला नपर्ला।
ओके ओके,
मेरो डाइलग थियो भने म भनिदिन्थेँ नि बरु।
काइलो बोल।
होइन के भन्यो यसले?
तपाईँको असलियत देखाएर गयो। वास्तवमा तपाईँ लाउरे होइन, लाउरे त त्यो रहेछ नि। तपाईँको महिनाको पेन्सन कति अरे लाउरे बा?
18,000।
स्तरै मिलेन, तपाईँको भन्दा धेरै त त्यसले कमाउँदो रहेछ।
खुरुक्क जान्छस् कि ठोक्दिउँ? हँ, थाल राखेर जा, जा मूर्ख। सरी सरी सरी, मेरो लुक
काहीँले यता आउन अनि ठ्याक्कै मिल्छ, लुक्स पनि मिल्छ।
म त्यतै गइदिनु पऱ्यो म।
बन्दुक ताकेर बस्नु, बन्दुक ताकेर बस्नु, झुकिँदो रहेछु।
उता गयो।
बन्दुक ताक्नु।
Ready,
rolling.
Action.
मूर्ख, माग्नेसँग लाउरेको स्तर तुलना गर्छ तँलाई?
ओके, ठिक छ होइन?
काट्नु बाँकी हो।
फर्स्ट पोजिसनमा जाऊ, फर्स्ट पोजिसनमा जाऊ।
मर्नेसँग लाउरेको स्तर तुलना गर्छ तँलाई?
तिमी फर्स्टमा आउँदाखेरि एक्सन।
त्यसमा हालेको चामल यो झोलामा हाल्छु। 10 केजीका दरले दिनै पछि चामल बेच्छु। अनि थाहा छ त्यो 10 केजीको कति पर्छ? 1000 रुपियाँ पर्छ। दिनै पछि बेच्दा कति भयो? महिनाको 30,000। गरिब भन्दा हेप्छ। जय निरञ्जन बोले बाबा।
महिनाको 30,000 त चामलबाट कमाइ हुन्छ मेरो।
ए गरिब भनेछु यार, सरी माग्ने।
30,000 त चामलबाट कमाइ हुन्छ मेरो।
30,000 त चामलबाट मात्रै कमाइ हुन्छ। आज क्यासको हिसाबै गरेको थिएँ, माग्ने भन्दै हेप्छ भन्न दिन्छ। हिँड्ने हो र?
होइन, तिम्रो दुईजना मात्रै खस्या खुसी बोले जस्तो हो क्या यो।
ए परेन। ए ए यता गोपे।
उसले नसुन्ने तरिकाले गप्पे होइन, लाउरेलाई ऊ गरेर तिम्रो लाउरेले महिना एक्सन।
ए अँ त्यसको चामल ल्याएर अहिले पत्ते ल्याएर झोला हाल्छु। अनि थाहा छ दिनमा 10 केजी चामल बेच्छु। 10 केजीको कति पर्छ? 1000 रुपियाँ। अनि दिनै पछि 10 केजी बेचेपछि कति भयो महिनामा? 30,000। चामल मात्रै बेचेर कमाइ हुन्छ मेरो।
ओके, मेरो होइन। अनि फेरि काइलोले टुवा पऱ्यो, तिम्रो यो लाउरेले महिनाको कति कमाउँछ?
सुन, यता टाउकोले हल्का म दिन्छु है भन्नु।
यो चाहिँ टी सर्टमा चाहिन्छ कि दुईजना।
तिम्रो लाउरेले महिनाको कति कमाउँछ? तिम्रो लाउरेले महिनाको कमाउनु त म हप्ता दिन कमाइदिन्छु।
यता टाउकोले त
कान यता ल्याउनु टाउको।
ओइ कान यताले तेरो त्यो लाउरेले कति कमाउँछ?
लाउरे यहाँ छ ल।
उसले पैसा भन्छ हो,
ए युवराज साप्टेको
उसले पैसा भन्छ, मैले सोद्धा भन्दैन नि।
टाका छैन भने
भनेर उसको रियाक्सन मात्रै ऊ टुवा परिसक्यो अचम्म क्या। ऊ त जिन्दगी नै उसकोमा काम गरेर बिताइसक्यो क्या।
ए
मोटिभेट माग्नेले गरिदियो क्या अब उसलाई।
ल रेडी।
बोल।
अब कुनबाट डायलग जाने? त्यही
तेरो लाउरे।
तिम्रो यो लाउरेले कति महिनाको कति कमाउँछ? तिम्रो लाउरेले महिनाको कमाउनु त म हप्ता दिन कमाइदिन्छु।
त नै भन्छु नि म, के साइनो लागेर।
ओइ कान यताले त तेरो यो लाउरेले महिना कति कमाउँछ?
होइन, माग्ने हो तिमी भन, माग्ने क्यारेक्टर हो कि तिमी नै भन्थ्यौ।
हो हो कान अलि यता ल्याउ त।
ल रेडी।
तिम्रो त्यो लाउरेले महिना कति कमाउँछ? त्यति त मागेर मेरो हप्ता दिनमा हुन्छ।
माग्ने भनेर हेप्छ। जय निरञ्जन बोले बाबा। यसको चामल लिएर यहाँ खन्याउँछु।
खुल्ला चामल खुल्ला होला।
10 केजी अर्छ।
यस्तो गरौँ दुईचोटि।
ए दुईचोटि गरौँ।
ओ खुल्ला होला कमण्डल दिशा पनि त त्यो चामल।
रोलिङ।
खुल्ला हुन्छ
देखाएको छैन क्या?
ए
कमण्डल देखाएको छैन।
ए रोल एक्सन।
रोलिङ
यसको चामल ल्याएर यहाँ खन्याउँछु, दिनमा 10 केजी हुन्छ।
ओके, काइलाको रियाक्सन लिउँ त। केटा हेर्न आएको सिन हो है। बान्द्रेको घरको दृश्य देखिएसँगै भुनिया र पप्पु भैया अब बान्द्रालाई हेर्न आएका छन्। आँगनको कुर्सीमा बसालेका छन्। मुइया पनि सँगै बसिरहेछ। भुनियाले भन्छ डाइलग, खै मेरो हुनेवालालाई बोलाउनुहोस् न, कहिले देख्यौ चाहिँ भइसक्यो आफूलाई। मैया हुन्छ बोलाइहाले। ए के गर्दैछौ है, छिटो आऊ न, यहाँ केटीलाई हतार भइसक्यो होइन। केटी उताबाट आउँछ होइन, उता भित्रको एउटा चियासिया बनाएर तयारी गर्दैछन् यहाँ पाहुनालाई खुवाउनको लागि होइन। पाहुनालाई खुवाउनको लागि तयारी हुँदैछन्। त्यसपछि बाहिर आउँदै, बाहिर कहाँदेखि आउँछन् भने निस्किँदै होइन। मुइया ल भुनिया नानी हाम्रो केटा यही हो, हामी सबै म लामगारे मलाई लिएर आउँछन् क्या, उसले सबैले मलाई लिएर आउँछन्। केटा चाहिँ कुन हो त भन्दाखेरि केटा यो भनेर मलाई देखाउँदैन, मलाई त ऊ केटा मन परेन, ऊ चाहिँ मन पर्यो भन्छ क्या उसले, उसलाई मन पराउँछ होइन।
उताको पनि लिएर आउँदो रहेछ ल। एउटा बुढी एउटा स्वास्नी चाहियो भने
बान्द्रे होइन, उहाँ चाहिँ मन पर्यो। भुनियाले जङ्गलेलाई देखाउँछ होइन। भुनिया तिम्रो नाम के हो? मेरो नाम जङ्गले भन्छ। पप्पु भैया भुनियालाई थर्काउँदा होइन के पारा हो तेरो, यो चिन्नु नै दुख्छ। सबैजना माग्नेलाई हेर्छन्, मुइयाको नजर पनि माग्नेतिर पर्छ। मुइया अचम्म हुन्छ, खुसी पनि हुन्छ है।
जय शम्भो, जय शम्भो।
मुइया यहाँ बुढा भनेर ल्याएछ, बुढा सिद्ध भनौँ है, के भन्नु
म काभ्रे
माग्ने बनाएर ल्यायो भनेको छ, अनि बुढा भन्नु त मिल्दैन त नि।
मिल्दैन होइन। होइन
हाम्रो बुढा अनुहार पऱ्यो भन्न चाहिँ
होइन, हाम्रै को हो यो भन्न त पाइयो।
अचम्म रियाक्सन राख्नु होइन माग्ने होइन फेरि ए होइन तिमी चाहिँ झुकियो बुढा नै भनौ क्या, तिमी झुकेर बुढा तिमी आयौ भनौ होइन।
ए आमै
माग्नेले होइन फेरि के घाँडो भिर्न लाग्यो म माथि भन्छ उसले होइन। माग्ने ओहो यो लुटेरा पनि यहीँ रहेछ, भाग माग्ने भाग भन्छ, आफै भाग्छ होइन। भाग हामी मुइयाको उसको पछि पछि पहिलोचोटि देखेँ झुकिन मिल्यो होइन।
मैले पहिलोचोटि देखाएँ नि त, म झुकिन मिलो।
भाग माग्ने भाग भनेर ऊ भाग्छ त्यहीँबाट, माग्नै नआइकन होइन भाग्छ। मुइया उसको पछाडि पछाडि जान्छ, म पनि उसको मुइयाको पछि पछि जान्छु है। मुइयाको पछि पछि गरेर चाहिँ पप्पु भैया हामी उता फ्रेम आउट भइसक्यो। पप्पु भैया सबै भागे, हामी पनि जाउँ छोरी भनेको छोरी पनि जङ्गलीले भगाएर अर्कोतिर लैसक्यो।
पप्पु भैया को हुन्छ?
तपाईँहरू
अहिलेसम्म बुझेको छैन पप्पु भैया को
तपाईँ हो भने थाहा
होइन, यो हो कि भनेर मैले सोधेँ।
के चाहियो चाहियो, चिया सिया चाहियो, गिलास चिया पानीहरू चाहियो ल।
ग्लास र पानी लाइट, ग्लास र पानी चाहियो क्या, 5-6 वटा, 6-7 वटा गिलास।
चिया जस्तो बनाउनु पर्यो।
पप्पु भैयाको छोरी भुनिया चाहिँ पप्पु भैयाको छोरी
6-7वटा
स्टिल गिलास हो, पानी भए भइहाल्छ।
हुन्छ। तिनवटा डायलग छ है। खोइ खोइ
पन सबै बुझाइसक्छु होइन। म यहाँ भाग्दै माग्ने भाग्दै जान्छ, हामी लखेट्दै जान्छौँ, माग्ने रुखमा चढ्छ, हामी रुखमुनि कहाँ चाहिँ गयो होला त। क्रमशः हो है, त्यतिमा क्रमशः माग्ने रुखमाथि जम्प गर्छ, बुझ्नु पर्यो।
भनेपछि यो क्लाइमेक्स सिन रहेछ भन्ने कुरा हामीले बुझ्नु भयो। ल
त्यही भएर यो भर्रङ।
मलाई त रुनै मन लागिसकेको थियो, अलिकति भाग्नेले गर्दाखेरि आँखा।
ल यसको बेहोरा हेर्दा उँधो बगाएर उँभो खोज्ने खालको छ। यस्तालाई केटी हेर्न आएको।
सुरुमा को को हुन्छ र आर्टिस्ट यहाँ भन्नु त कतिजना?
यहाँ मुइया, पप्पु भैया, भुनिया तिनजना राख्नु ल। फर्स्ट इन्ट्री गर्दै जान्छ है।
अरे ओ भुनिया
नमस्ते दिदी, मेरो युट्युब च्यानलको लागि केही भनिदिनु त दिदी।
ए भाइ,
ए यतापट्टि बोजू कस्तो राम्रो रहेछ नि त।
काइलाको युट्युबको लागि मैले के भन्ने भन्दाखेरिमा यो मेरी आमै भन्ने सिरियल सबैले हेरिदिनु होला।
ल कुर्सी त्यही राख, त्यहाँ राख भुनिया र उसलाई।
यो सिरियल हेरेपछि काइलालाई सबैले चिन्नुहुन्छ, राम्रोसँग चिनेर चिनिरहनु भएको छ। त्यसपछि काइलालाई अलिक धेरै माया गरिदिनु होला। उसको युट्युब चाहिँ एकदम भरङ रङ रङ सबैजनाले हेरेर भ्युज बढेर उसको राम्रो होस् होइन। पोडकास्ट पनि एकदम राम्रो आएको थियो काइलाको, दिदीको र काइलाको।
भेटिहालौँ, म भन्दै जान्छु।
हजुर
त्यसकारण काइलालाई अगाडि बढाउनुपर्छ, म यही भन्न चाहन्छु।
म मिलाउँछु, यहाँ राख।
ल thank you.
Welcome.
सुन्तला खानुहुन्छ त त्यति भनिदिएकोमा?
रोलिङ।
एक्सन।
बाबुजी बहुत ह्यान्डसम देखिरहेको छ आज। हाँ
के गरेको, एकछिन चुप लाएर बस न, हामी केटा हेर्न आएको कि।
चुप लागेर बस्नु। जो हाम्रो शादी हुने बेला भइरहेछ, हामी बहुत खुसी छु। मङ्सिर महिना पनि सुरु भइरहेछ।
ल ल ल ल, चुप लागेर बस्नु। अब दुलालाई हेर्ने है त।
दिदी, हामीलाई तपाईँ बचपनदेखि बहुत राम्रो लाग्थ्यो। हँ, ओहो, तपाईँलाई हेरेर बहुत आनन्द लाग्छ। हँ, एउटा कुरा भनौँ,
भन।
त्यो हाम्रो हुनेवाला मरदलाई छिटो बोलाउनु न, हामीलाई कस्तो खुसी खुसी भइरहेछ।
एकछिन एकछिन। ए केटा हो, होइन कति बेर लाग्यो आउन पनि?
अलि राम्रोसँग बस, राम्रोसँग बस।
यहाँ हेर्न हतार भइसक्यो आएका मान्छेलाई बेहुली अन्य जत्तिकै गर्छ नि, फुत्ता आउनलाई आऊ छिटो।
रोलिङ। एक्सन।
तपाईँहरू आमा, तपाईँले त भ्वाप्पै छेक्नुभयो नि त मलाई। तपाईँले त्यतैबाट दिने हो कि अलि तन्किनु पऱ्यो।
तपाईँलाई खिच्न आउँदैन?
त्यो छेक्नुभन्दा बरु क्यामेरा यसो
अलि यताबाट चाहिँ हुँदैन भनेको।
रोलिङ।
तपाईँ सँगसँगै हिँड्नु न मसँगै ल।
हुन्छ क्या।
होइन, त्यो बढी भयो क्या, यो पनि यो पनि आयो क्या।
त्यसो गरेको थिएँ नि त अघि मैले।
त्यही गरेको थियो।
त्यही गरेको छ, राम्रो भएको छ कि।
त्यस्तो गराएर
यो त ओभर एक्टिङ गरिरहेको छ त्यसले अहिले। के त यसको ठिक छ त?
त्यही काम भयो क्या, त्यहाँ म्युजिक खेल्छ नि त।
कालोमा त जे गरे पनि मान्छे थाहै पाउँदैन, यही हो फाइदा। सुहाएको छ नि त आएको।
अनि अलि उताउली हुन्छ।
उत्तौली छ नि त यो।
उताउली हुन्छ।
हामीले गरे पो नमिल्नु त।
ल रोलिङ।
अनि भुनिया नानी, तिमीलाई हाम्रो केटो कस्तो लाग्यो त? हामी भनिरहेको छ, तर के हो के भने।
होइन।
अनि भुनिया नानी, तिमीलाई हाम्रो केटो कस्तो लाग्यो त? मेरो भाइ मन पर्यो?
बहुत बढिया लाग्यो, तर ऊ होइन, ऊ।
अरे बापरे, के हो?
तपाईँको नाम के हो?
अरे भुनिया, के तेरो यो पारा हो र? हँ?
के गर्नु, हामी नाम बताइसक्यो, तपाईँ कति चुमुक चुमुक भएको।
मान्छेलाई
नाम भन्नु भनेको तपाईँले।
फोरजना पोसटा नि त।
अँ भने नाम भन्दै भन्यो, कस्तो मलाई नाम भनेको त?
तपाईँले मेरो डाइलग
होइन नि, मैले होला ठेका तिमीले भन्यो। अनि उसले भन्यो, मैले
ध्यान देऊ ल, छोडेर ल, सक्यो, केही हुँदैन। उसले भनेको भुनिया भाइ कस्तो लाग्यो भनेर सोध्यो, केटा कस्तो लाग्यो भनेर। अब भुनियाले मन पर्यो, तर बान्द्रे होइन, उहाँ चाहिँ मन पर्यो। नबोलौँ।
ल।
नबोलौँ।
रोलिङ।
गाडो माथि गाडो आइलाग्यो त कहाँबाट भन्नु त?
होइन, यता आउने पो होइन, यो बुढा किन भागे? त्यहाँ बान्द्रे।
लाइट गयो होला।
खासै फरक
तपाईँहरू यो पछि
उही त्यहाँ एउटा बाँदर देखेँ नि मैले रुखको टुप्पामा।
ल रोलिङ। एक्सन।
आइज, ए बुढा, होइन कहाँ गयो? आइज न।
कहाँ गयो अहिले त?
कहीँ छैन, एकछिन बस्नु आइज। यहाँबाट यताउता गएको पनि देखाएको छैन क्या, बस एकछिन।
बस्ने नबस्ने क्या। यहाँ आयो होइन, अब यहाँबाट यसो हेरो, यता हेरो, उता हेरो, कहाँ चाहिँ गयो होला त्यति।
तपाईँहरू त्यो बोल्दै गर्नु, म बिस्तारै क्यामेरा माथि जान्छु क्या। रोलिङ।
एक्सन।
कहाँ चाहिँ गयो होला नि त बान्द्रे?
कहाँ गयो कहाँ गयो, यी यहाँ गएछ भनेर यस्तो खल्तीमा हाल्न मिल्ने भए देखाउनुहुन्थ्यो, छैन।
यसै हैरान भएछ, नजिस्का न। यो कहाँ गयो भने ठाउँ चाहिँ पत्ता लगाउनु पऱ्यो कि। यी कहाँ बिलायो त?
एकछिन हेर्नु।
माग्ने बुढो अरे त्यसका बा चाहिँ हल्का रमाइलो भयो होइन त। ल हातम
तेरा बाउ रमाइलो हुन्छ मान्छेलाई अप्ठ्यारो पारेर। आइयो यस्तो राम्रो होला भनेर अप्ठ्यारो अप्ठ्यारो सिन लेखेर म आएको लाटाले दिएर बारीका पाटा पुर्याएर छोरी टिपेर ल्याएर हान्दा पनि रिस मार्दैन नि।
फुत्त उफ्रिनु पर्यो।
ल अरे त
कसरी गरिदिनु?
रुखमा फुल अर्क्यो भने के हुन्छ? ल अरे त मारबात जोगार जाउँ। सक्यो पनि भन्न मर्दैन।
तेरा त मैले तँलाई त चुप लाएर बुढो कुरेर बस्या मान्छेलाई त्यो चाहिँदैन छ त कहाँको केटा खोज्न हिँड्ने त? हँ, केटो पनि अलि हिन्सिम हिन्सिम सिनेमातिर खेलेका, अलि हेर्दा पनि लोभ लाग्दा राम्रा भयो नि त, यसो सोचौँ न त भन्नु। त्यो कहाँको जङ्गले बाँदर जस्तो जङ्गली, त्यो कहाँको जङ्गली होइन त्यसको नाम बाँदर। त्यस्तो त्यस्तो खोजेर सुन्दा पनि घर आउने होइन भरेबाट ढोका लागि आजबाट तेरो यहाँ।
कस्तो बेलामा कुरो पुर्याइछु भने झन्डै मारिदियो भने कुटेर। ए यता छामन दुख्छ, यता छामन दुख्छ। सहजै मान्ने भनेको त यो घैँटी केलाई मान्ने, नमान्ने पो रहेछ त। झन् सुख सैनको जिन्दगी चलाओस् भनेको त कहाँबाट हुँदो रहेछ। दिदीले कुटी भन्दैमा रिस राख्ने कुरो पनि भएन। अलि बुद्धिजीवीकोमा गएर कुरो पुर्याएर भए पनि यसलाई मनाउने बनाउनु पर्यो।
कस्तो राम्रो भयो।
लगातार सुटिङ भइरहेछ। अब अहिले चाहिँ 2 बजिसकेछ।
यो अहिले टाइम राम्रो दिदी,
अब लगभग आधी सिनहरू सकिसकेछ, अब आधी खिच्छौँ, त्यस पछाडि हामी घर आउँछौँ है। थोरै थोरै बाँकी छ, हामी सकेर 2 बज्न 5 मिनट। ओके, र हामी 4 बजी 5 बजीसम्म सुटिङ सिद्ध्याएर घर आउँछौँ है त। ल, thank you.
बुझ्यो?
रोलिङ।
एक्सन।
आफ्नो मान्छे बाँचेको छ भन्ने फेरि अब यो
आफ्नो मान्छे खोज्दै हिँड्दा भतिजो बाँचेको छ भन्ने थाहा पाएँ।
आफ्नो मान्छे खोज्दै हिँड्दा
भतिजो, यो बाँचेको छ भन्ने कुरा थाहा पाएँ।
भतिजो भतिजो
ल
रोलिङ।
एक्सन।
आफ्नो मान्छे बाँचेको छ भन्ने खोज्दै हिँड्दा, आफ्नो मान्छे खोज्दै हिँड्दा,
खोज्दै हिँड्दा, खोज्दै हिँड्दा।
रोलिङ।
एक्सन।
आफ्नो मान्छे खोज्दै हिँड्दाखेरि
यो भतिजो,
यो भतिजो। ल ल
रोलिङ।
एक्सन।
आफ्नो मान्छे खोज्दै हिँड्दा यो भतिजो बाँचेको छ भन्ने थाहा पाएँ।
यहाँभन्दा चाहिँ गरिबक्सिन
अब
तेरो भयो बल्ल ठ्याक्क मिल्यो तेरो
थाहा पाएँ। अनि यहाँ तपाईँले राख्नुभएको छ भन्ने थाहा पाएपछि उसलाई लिन आएको।
अनि यहाँ तपाईँहरूले राख्नु भएको छ भन्ने थाहा पाएँ।
राख्नुभएको छ भन्ने थाहा पाएपछि यसलाई लिन आएको।
अनि पछि होइन, अनि तपाईँहरूले
राख्नुभएको छ भन्ने थाहा पाएपछि यसलाई लिन आएको।
ल
रोलिङ।
एक्सन।
अनि तपाईँहरूले यहाँ राख्नु भएको छ भन्ने थाहा पाएर म लिन आएको यो भतिजोलाई।
भतिजोलाई छैन नि त, अलि अगाडि भतिजो
लिन आएको छु यो भतिजोलाई।
अनि यहाँ तपाईँहरूले राख्नुभएको छ भन्ने थाहा पाएपछि उसलाई लिन आएको।
ए उसलाई लिन आएको। अनि थाहा पाए
अनि तपाईँहरूले राख्नुभएको छ भन्ने
उसलाई होइन यसलाई भन्नु।
अनि तपाईँहरूले राख्नुभएको छ।
ल रोलिङ।
अनि यहाँ तपाईँहरूले अनि यहाँ तपाईँ एक्सन।
ल अनि यहाँ होइन, अनि यहाँ तपाईँहरूले राख्नुभएको छ भन्ने उसलाई राख्नुभएको छ भन्ने उसलाई
राख्नुभएको छ भन्ने थाहा पाएर उसलाई लिन आएको।
उसलाई थाहा पाएर उसलाई लिन आएको।
अनि यहाँ तपाईँहरूले राख्नुभएको छ भन्ने थाहा पाएपछि यसलाई लिन आएको।
नजिक भएपछि यो हुन्छ, टाढा भएपछि त्यो हुन्छ क्या। यसलाई भन्नु।
अनि यहाँ
रोलिङ।
एक्सन।
अनि यहाँ तपाईँहरूले राख्नु भएको छ भन्ने थाहा पाएँ अनि उसलाई लिन म आएको।
राम्रो छ। अनि दुइटा आयो ल।
फेरि उसलाई भयो, फेरि यसलाई
अनि दुइटा
यसलाई
चाहियो,
ए
यसलाई यसलाई
उसलाई भयो,
फेरि उसलाई भयो, यसलाई भयो नि त।
यसलाई।
ए मेरो भाइ अलि बोल्न यार,
ल ल रोलिङ
ल रोल एक्सन।
रोलिङ
फेरि अलिकति जानु त, हिँड्छु मात्रै जानु।
अनि यहाँ
ल अनि यहाँ तपाईँहरूले
ल रोलिङ
ल
राख्नुभएको थाहा पाएँ,
रोलिङ
एक्सन।
अनि यहाँ तपाईँहरूले राख्नुभएको छ भन्ने थाहा पाएँ, त्यही भएर म उसलाई लिन आएको। ए उसलाई भयो फेरि
फेरि उसलाई भयो।
यसलाई
यसलाई, ए यसलाई भाइ
ल ल रोलिङ
यसो नगर न यार।
ल एक्सन।
रोलिङ
अनि यहाँ तपाईँहरूले राख्नुभएको छ भन्ने थाहा पाएँ, त्यही भएर यसलाई लिन आएको म।
हजुर ओके
होइन, तपाईँहरूको यो गुण म कहिले पनि चुकाउन सक्दिनँ। हामी यो ठाउँ छोडेर जाँदैछौँ।
तपाईँहरूको यो गुण कहिले चुकाउन सक्दिनँ, हामी यो ठाउँ छोडेर जाँदैछौँ।
चुकाउन भन्छ तिर्न भन्छ यो गुण
तिर्ने हो।
तिर्नु ठिक छ, नेपाली थिएटर तिर्ने।
तिर्न, ल
तपाईँहरूको यो गुण कहिले तिर्न सक्दिनँ, हामी यो गाउँ छोडेर जाँदैछौँ।
तिर्न सक्दिनँ। हामी यो ठाउँ छोडेर जाँदैछौँ।
ठाउँ
फुचेला लिएर जान्छु है।
त्यसलाई लिएर जान्छु ल है, धन्यवाद। यो तपाईँहरूको यहाँ तपाईँहरूको यो गुण ल,
ल रेडी
रेडी
रोलिङ
एक्सन।
तपाईँहरूको यो गुण म कहिल्यै तिर्न सक्दिनँ, होइन त? तिर्न सक्दिनँ नि त।
त्यही हो, त्यही हो, सक्दिनँ। हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेला लिएर जान्छु है।
ल
ल
ल रोलिङ
ल,
एक्सन।
तपाईँहरूको यो गुण म कहिल्यै तिर्न सक्दिनँ। अहिले सरी, सक्दिनँ होइन, तिर्न सक्दिनँ।
सक्दिनँ। हामी यो ठाउँ छोडेर जाँदैछौँ।
हामी यो ठाउँ छोडेर जाँदैछौँ।
तिर्न सक्दैन, यो ठाउँ छोडिदिन्छौँ, फुचेला लिएर जान्छु है।
छोडेर ए ए ए यो ठाउँ छोडिन्छ भन्नु हजुर, बल्ल बुझेँ नि त, म त गाउँ छु।
ल
ल रोलिङ।
एक्सन।
तपाईँहरूको यो गुण म कहिल्यै तिर्न सक्दिनँ, त्यही भएर यो ठाउँ छोडेर जाँदैछु। अहिले
फुचीले क्यामेरा हेऱ्यो क्या?
त्यही भएर जाने होइन क्या।
यहाँ हेर्ने, हेर्ने उता हेर्ने है, ऊ म बोलेकोतिर हेर्ने, यो भाइलाई हेर्ने।
तपाईँहरूको घर पनि लगो, पहिरो नि लगो, सबै गरेर तपाईँ दुईजना मात्रै बाँचेछ, बुढा र बुढी मात्रै बाँच्यो, एउटा भतिजो रहेछ। अब यो ठाउँ फापेन भनेर छोडिदियो क्या। अब त्यो खालको सेन्समा हो यो।
छोडिदिन खोजेको
ल रेडी
रेडी।
एकछिन है त, म एकपल्ट भन्दैन। यो त तपाईँहरूको गुण कहिले तिर्न सक्दिनँ, अब हामी यो ठाउँ छोडेर जान्छौँ है।
तपाईँहरूको यो गुण म कहिले तिर्न सक्दिनँ।
तिर्न सक्दिनँ,
हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेलाई लान्छु।
हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेला लिएर जान्छु है, धन्यवाद।
ल
फुचेला लिएर जान्छु, यो ठाउँ छोडेर जाँदैछौँ।
तपाईँको यो गुण कहिले तिर्न सक्दिनँ।
ल
हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेलाई लिएर जान्छु है।
ल,
Okay ready एक्सन।
ल रोलिङ
तपाईँहरूको यो गुण म कहिल्यै तिर्न सक्दिनँ, हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेला पनि लिएर जान्छु। ल धन्यवाद हजुर।
किन गएको, जाने भनेको छैन,
मिनमा।
भएन, फेरि भन्नु।
तपाईँहरूको यो गुण कहिले तिर्न सक्दिनँ, हामी यो ठाउँ छोडेर जाँदैछौँ, म अहिले फुचेला लिएर जान्छु है,
फुचेलाई लिएर जान्छ।
होइन त?
त्यही हो।
त्यो के हो बोलिने त्यही हो, कन्ट्याक्ट भइसक्यो ल।
रेडी
मलाई घामले बित्छ भयो।
ल रोलिङ
एक्सन।
तपाईँहरूको यो गुण
कन्टिन्यू।
तपाईँहरूको यो गुण कहिल्यै तिर्न सक्दिनँ, हामी यो ठाउँ छोडेर जाँदैछौँ है,
है भन्नु नै भनेको छैन, जाँदैछौँ।
जाँदैछौँ, त्यही भएर म यो फुचेला लिएर
लास्टमा चाहिँ है।
फुचेलाई लिएर जान्छु है लास्टमा।
ल रोलिङ
अनि म रियाक्सन पढिदिन्छु, रियाक्सन दिइहाल्नु है।
ल।
रोलिङ
एक्सन।
तेरिका हो, मलाई त यो घामैले मारे हो।
टाइम गइसक्यो, कति खिच्नु छ यार, यसैले कति टाइम खाइसक्यो।
पछाडि मिल्दैन कि।
8 हो।
ल
रोल
रोलिङ।
एक्सन।
तपाईँहरूको यो गुण कहिल्यै तिर्न सक्दिनँ, हामी यो ठाउँ छोडेर जाँदैछौँ है, त्यही भएर यो फुचेला लिएर जाउँ है,
है है दुईटा भयो।
अहिले भयो, अहिले भयो, दुई आयो,
दुई ठाउँ भयो,
लिएर जान्छु है।
है चाहिँ लास्टमा हो, बिचमा है नल्याउनु।
छोड्दैछौँ छोड्दैछौँ मात्रै भयो।
बिचमा फेरि आयो क्या,
तपाईँले बोल्नुहुन्थ्यो त यार,
हामी यो ठाउँ बोल्छु नि, यो मलाई यो घामले भन्दैछ त आँखा घोचिरहेको छ क्या।
यो नदिँदा खिच्न मिल्दैन।
त्यो होइन, त्यो माथिकै आइरहेछ क्या।
दिएकै छैन नि त्यो।
अनि ल ल रेडी।
अब बरु छिटो चाहिँ खिचौँ न, अहिले कन्टिन्युटी मिल्दैन।
ए कन्टिन्यू।
तपाईँहरूको यो गुण म कहिले बिर्सिन सक्दिनँ।
हामी यो ठाउँ छोडेर जाँदैछौँ,
तपाईँको यो गुण म कहिले पनि तिर्न सक्दिनँ। हामी यो ठाउँ छोडेर जाँदैछौँ, फुचेला लिएर जान्छु है।
अलिकति म यो फुच्चे लिएर जाउँ है।
तिन शब्द त।
लु घाम गयो, लु हानु हानु हानु।
ल रेडी
ल
ल रोलिङ।
एक्सन।
तपाईँहरूको यो गुण कहिल्यै तिर्न सक्दिनँ म, हामी यो ठाउँ छोडेर जाँदैछौँ, अहिलेलाई यो फुच्चे लिएर जान्छु है।
यहाँभन्दा गतिलो त निकाल्नुहुन्न होला।
ओके।
ठिक छ। ऊ के अरे
अब रियाक्सन दिनु त एकछिन है।
गएको ल्याउला, रियाक्सन दिइराख्नु।
ल रियाक्सन दिउँ है।
कसले भने तपाईँहरूले?
मैयाले बोले, तपाईँको नासो हामीले कहाँ रोक्न मिल्छ र, लैजानुहोस्। फुचे जान्छु है बाबा भन्नु मलाई। फुचेलाई हेर्नु। फुचेको डाइलग टुसटै हो।
हो।
जान्छु है बाबा भन्नु।
जान्छु है बाबा।
यहाँ हेरेर।
यहाँ हेरेर।
जान्छु है बाबा।
जान्छु है बाबा।
अलि राम्रोसँग भन न।
जान्छु है बाबा।
ओहो।
अनि उहाँ काकालाई हेर ल, उता हेर।
ल रोलिङ।
एक्सन।
जान्छु है बाबा।
ओके। ठिक।
ल।
ठिक छ ल आरामै। ओके ल।
घन्टी।
कत्रो घन्टी हुन्छ?
त्यो बगरकै हो त।
ल ग ग ग ल।
Okay rolling.
Action.
के छ हौ लाउरे बा, आरामै?
हेर न यसको बोली चाली। ठाडै के छ हौ लाउरे बारे? लाउरे बा नमस्कार भन्न सक्दैन?
ल ल लाउरे बा नमस्कार।
अँ नमस्कार।
अनि म चाहिँ तपाईँकोमा बिहेको कुरा लिएर पो आएको त हौ।
करिब।
त्यही हो डाइलग, त्यही हो।
त्यो सिधै त्यो।
थियो त्यतिखेर बन्दुक ताकिदियो अरे।
ठिक छ, त्यो ठिक छ।
है।
अब यो दुइटा टाइल लिइहाल्नु।
कम्पोजिटको ताकेको हेर्नु त।
उसले छाती दुलो पार्न सकेको थिइनँ भने म पनि लाउरे होइन। ल ए यो बन्दुकले छाती दुलो पार्न सकेको थिएन
थिएन भने म पनि लाउरे होइन।
लाउरे होइन, उनीहरू गएको यता।
पहिले के भन्छ पूजानीमा?
धन्न समयमा म यहाँ आइपुगेँ।
उहाँ बाँदरको डायलग पछि।
बाहिर के भन्छ?